Shri Nikesh Gurung, we would also like to request Achu
विवेक देवोको विवेक र जसमित चिन्छौ? जसमित चिन्दैन नि, विवेक चाहिँ चिनेको। विवेक चाहिँ चिन्दैछ होइन? त्यो त उसको त विवेक।
Kakjhoda versus Emo and Jeevan Gorabari.
Service over, 2-1. Fault. Points 3-2. Service over.
Accepting our invitation and will be between Emo and Jeevan of Gorabari and Dheeraj and Kiran of Kakjhoda, 50 doubles.
यो आजको टुर्नामेन्ट हाम्रो यो सेकेन्ड एमिटी भेटरेन्स ब्याडमिन्टन टुर्नामेन्ट भनेर नामकरण गरिएको छ। हाम्रो यो अर्गनाइज गर्ने चाहिँ बडा काक झोडा ब्याटमिन्टन क्लब, यो दोस्रो चरण हो। फर्स्ट एडिसन भएको थियो 2020मा, त्यसपछि अब धेरै समयपछि यो वर्ष गर्दैछौँ। अनि योपालि हाम्रो प्लेयर्सहरू आउनुभएका छन् दार्जिलिङ यो जिटिए एरिया बाहेक सिलगढीदेखि, कुचबिहारदेखि, सिक्किमबाट पनि पार्टिसिपेन्ट्सहरू राम्रो राम्रो आउनुभएका छन्।
पहिला कहिले भएको थियो र कति वर्ष बाद गरिराख्नु भएको छ?
हजुर, यो पहिला भएको थियो 2020मा, त्यति बेला हामीले गरेको थियौँ यो दार्जिलिङ जिमखाना क्लबमा। योपालि पनि हामीले त्यहीँ नै गरौँ भनेर सोचेका थियौँ, किनभने त्यहाँनिर कोर्टहरू पनि अलिक बेसी छ यहाँभन्दा। तर त्यहाँनिर अलिकति हाम्रो फाइनेन्सियल प्रब्लम भयो, उहाँहरूको रेन्ट एकदमै हाई, त्यसैले गर्दा हामी यहाँ हेडन हलमा बाध्य भयौँ। योपालि नै हामीले भव्य रूपमै गरौँ भनेको थियौँ। धेरै प्लेयर्सहरूले इन्क्वायरीहरू पनि गर्नुभएको थिए। ओपन खेल्नेहरू, यो हामीले जुनियर्सहरूको एज क्याटेगोरी पनि खेलाउँ भनेका थियौँ। सोध्नेहरू धेरै थिए, तर अभाग्यवश यहाँनिर अब हामीले हेडन हलमा सार्नु पऱ्यो यो टुर्नामेन्ट। अनि यहाँनिर समय नभएकोले गर्दाखेरि हामीले यो खालि भेटरेन्सको गऱ्यौँ यो पनि।
यसमा ट्रफी प्राइजहरू के कस्तो राखिएको छ?
हजुर, यसमा होइन ट्रोफीहरू त दिइन्छ नै, त्यो बाहेक हाम्रो टोटल प्राइज मनी 1 लाखको राखेको छौँ।
हजुर
हामीले यताउति फन्डहरू खोजेर, स्पोन्सर्सहरू खोजेर होइन, सानो हाम्रो मेम्बर्सहरूकै कन्ट्रिब्युसनहरू गरिवरिकन 1 लाखको prize money, total prize money चाहिँ त्यति छ।
हजुर। कतिवटा टिम जस्तो भएको छ?
अहिले हाम्रो 100, झन्डै 100वटा टिम, खासमा अब एन्ट्री पठाउने त धेरै नै थिए, 100भन्दा अलिक बेसी नै थिए, तर लास्ट मिनटमा भेटरेन्सहरूको तपाईँहरूलाई थाहै छ, कसको के प्रब्लम हुन्छ, कसैको मरो परेर, कोही इन्जुरी भएर, कोहीको अब कामले गर्दाखेरि। जस्तै आज हामीले यो फ्राइडे शुक्रबार र शनिबार खेलाउँदा, शुक्रबार त वर्किङ डे नै हो, अनि धेरै प्लेयर्सहरू त्यसले गर्दा आउनु सकेनन्।
भेटरेनलाई त खेलाइराख्नु भएको छ, यो नयाँ युथ्सहरूको लागि, भाइ बहिनीको लागि के सोच्नु भएको छ क्लबबाट?
हजुर, यो हेर्नुहोस् है, यो खास सोच्नुपर्ने उहाँहरूको निम्ति त हो। दार्जिलिङको लोकल ब्याडमिन्टन एसोसिएसन छ हाम्रो यहाँ, दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन भनेर। उहाँहरूले नानीहरूको एज क्याटेगोरी टुर्नामेन्ट वर्षैभरि, वर्षमा एकपल्ट दुईपल्टहरू खेलाउनुहुन्छ। उहाँहरूले ऱ्याङ्किङहरू पठाउनुहुन्छ। यहाँका नानीहरू स्टेट ऱ्याङ्किङमा निकै राम्रो पर्फर्मेन्स दिइरहेका छन्।
अन्डर 19, अन्डर 17 क्याटेगोरीहरूमा यिनीहरूको स्टेटमा ऱ्याङ्किङ टप 5हरूमा आउँछ। एकपल्ट त स्टेटमा नम्बर 1 ऱ्याङ्क पनि हुनु भएको थिए हाम्रा नानीहरू है। हामीले सोचेका थियौँ योपालि हामीले नानीहरूलाई डिजिएचबिएकै पर्मिसन लिएर नानीहरूलाई पनि खेलाउने भनेर सोचेको थियौँ, तर अघि भनेको जस्तो दार्जिलिङ जिमखाना क्लब हामीले अफोर्ड गर्नु सकेनौँ अनि यहाँ सानो भएकोले गर्दा हामीले नानीहरूलाई इन्क्लुड गर्नु सकेनौँ यसपालि चाहिँ। इन्फ्रास्ट्रक्चर हाम्रो मेन प्रब्लम चाहिँ दार्जिलिङमा अब यो हामीलाई भन्नु पनि अलिक लाजमर्दो कुरा हो, डिस्ट्रिक्ट हेडक्वार्टर हो, तर दार्जिलिङमा हाम्रो आफ्नो हल छैन है। जस्तै खरसाङ सब डिभिजनमा छ, मिरिकमा छ होइन, यो कालिम्पोङमा छ, तर अब दार्जिलिङमा त्यही हलकै अभावले गर्दाखेरि चाहिँ हामीले अब दार्जिलिङकामा अरू पनि छन् धेरै क्लबहरू, उहाँहरूले पनि खेलाउनु सक्दैन किनभने खेलाउने स्पेसै छैन। एउटा खालि यहाँ हर्सिङमा HHLBA भन्छ, उहाँहरूको एउटै कोर्ट छ, त्यो पनि उहाँहरूले आफै मेम्बर्सहरूबाट डोनेसनहरू उठाएर आफै खटेर बनाएर एउटै कोर्टमा उहाँहरूले तर वर्षैभरि खेलाउनुहुन्छ। ए वर्षमा एकपल्ट चाहिँ उहाँहरूले टुर्नामेन्ट खेलाउनुहुन्छ, तर अब त्यहाँनिर पनि त्यो एउटा कोर्टमा धेरै असुविधा नै हुन्छ, राति 10-11 बजीसम्म नि म्याच खेलाइ नै रहनुपर्छ हो। त्यही चाहिँ प्रब्लम छ मेन दार्जिलिङ। अन्तमा हामी यही भन्न चाहन्छौँ बडा काक झोडा ब्याटमिन्टन क्लबको तर्फबाट कि हेड एन्ड अल का डिरेक्टर अनि यहाँका सेक्रेटरीलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो हल धेरै कन्सेसनमा हाम्रो लागि हाम्रो रिक्वेस्टमा उपलब्ध गराइदिनु भयो। त्यो अनि एटलिस्ट ब्याडमिन्टन हामीले खेलाउन सक्यौँ। एउटा दार्जिलिङको अब बाहिरबाट आउने खेलाडीहरूले दार्जिलिङमा के समस्या रहेछ भनेर त्यो पनि देख्नुहुन्छ, त्यो पनि बुझ्नुहुन्छ है। यहाँ हाम्रो अनि फाइनली यो मेन मोटिभ चाहिँ एउटा फ्रेन्डसिप, हामी जस्तै बाहिर खेल्नु जान्छौँ, हामीले किन गरायौँ भन्दा हामी सिलगढी जान्छौँ खेल्नु, सिक्किम जान्छौँ खेल्नु, त्यहाँनिर त्यहाँको हस्पिटालिटी अब उहाँहरूले एकदम राम्रो अर्गनाइज गर्नुहुन्छ होइन। त्यही चाहिँ हामीले दार्जिलिङको पक्षबाट रेसिप्रोकेट गर्ने चाहिँ प्रयास गरेका हौँ यसपालि।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाईँ पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।